अहिले चाहिँ तपाईँ के अभियानमा हिँडिरहनु भएको छ हाल?
म अहिले मेरो व्यक्तिगत काममा हिँड्दैछु क्या अहिले चाहिँ, तत्कालै चाहिँ।
व्यक्तिगत काममा तत्काललाई, त्यसपछिको केही योजनाहरू,
योजना त भनिसकेको त यो व्यवस्थै परिवर्तन गर्ने, बहुदल मास्ने,
व्यवस्था कुन कुन व्यवस्थामा होइन, बहुदल मास्ने, राजा ल्याउने
अब लोकतान्त्रिक गणतन्त्र भनेर भन्छ।
ल्याउने ल्याउने ल्याउने। कुन पार्टीले के दियो त भन्नु?
स्वतन्त्र हो कि के हो? होइन, पार्टीले दिएन, स्वतन्त्र हो कि होइन?
हो त्यही हो क्या।
हजुर, म
अब देशको नागरिक भएपछि भोट त हाल्नु पर्यो
हालेको छैन,
होइन कि एउटा न एउटा, तैपनि अब पार्टीगत नभए पनि दलको होइन, त्यही
छैन छैन, हालेको छैन। दलगत भोट हालेर फाइदा छैन क्या, सबैलाई त्यही भन्छु, पार्टीलाई भोट
त्यो त हो।
त के होइन, त्यो नभए पनि स्वतन्त्र त छ नि त, एउटा अप्सन त स्वतन्त्र चाहिँ हाल्नु।
दिएर फाइदा। स्वतन्त्र पनि पार्टी हो के, स्वतन्त्र पनि पार्टी हो।
स्वतन्त्र नै अहिले पार्टी छ नि
त्यो
स्वतन्त्र पार्टी छ नि।
त।
एमाले भने जस्तै काङ्ग्रेस भने जस्तै हो।
मैले बुझेँ, मैले रबि लामिछाने ज्यूले खोलेको पार्टी भने होइन कि भन्न खोजेको, यो पार्टी बाहेकको स्वतन्त्र के,
स्वतन्त्र भनेपछि एक्लै हो क्या।
म पार्टी बाहेक
जबसम्म मान्छेले पार्टी त्यागेर स्वतन्त्र भने त्यो पार्टी होइन क्या, स्वतन्त्र पार्टी होइन, होइन माओवादी स्वतन्त्र होइन, एमाले स्वतन्त्र होइन, होइन,
पार्टी बाहेकको स्वतन्त्र
कार्यकर्ताले देश कहिले पनि उँभो लाग्दैन।
तर स्वयं स्वतन्त्र, स्वयं आफू।
स्वयं स्वतन्त्र हो। यो स्वतन्त्र शब्दको कस्तो दुरुपयोग भयो यसपालि हो कि नि यो पार्टी।
यो बुझ्नु। सुन्नु, एउटा कुरा म भन्छु होइन, मेरो सुन्नु न, मेरो बुवा खुङखार एमाले हो, तर म होइन, के म स्वतन्त्र हो, म जसलाई पनि हो भने जो मान्छे आयो म त्यसलाई
स्वतन्त्र पार्टी भयो क्या अहिले।
आजकल म स्वतन्त्र भन्न पाइन छोड्यो के।
हो।
पाइन छोड्यो है सबै।
स्वतन्त्र भन्ने बित्तिकै त घन्टीको हो कि
अब हामीले स्वतन्त्र भने तपाईँको भनाइमा भन्नु है, स्वतन्त्र भनेर अब हामीले कसरी कसले चाहिँ भन्ने त नेपालमा स्वतन्त्र?
एउटा नयाँ शक्ति ल्याउँ भन्न पनि पाइएन, बाबुराम भट्टराईको भन्छन्
अब
होइन। यो प्रश्न त ठडाउनु पर्छ। स्वतन्त्र पार्टी भएपछि त्यहाँ एउटा निश्चित अवधारणा हुन्छ होइन, उनीहरूको घोषणापत्र हुन्छ, त्यहाँ दर्शन हुन्छ, त्यहाँ सिद्धान्त हुन्छ, त्यहाँबाट त्यो भित्र बाँधिसकेपछि स्वतन्त्र भन्न पाइँदैन पार्टीमा।
स्वतन्त्र चाहिँ कस्तो व्यक्तिलाई? हजुर, पार्टीमा होइन, पार्टीको नाम मैले त पार्टीपट्टि गएकै छैन कि, पार्टीभन्दा बाहेकको स्वतन्त्र के।
पार्टीको नाम स्वतन्त्र हुन पाउँदैन। त्यो हामीले हो, त्यो अब हामीले परिचय कसरी दिने भन्नु त? म स्वतन्त्र भन्दा रबि लामिछानेको रासोपाको भन्न थाहा छ होइन।
होइन होइन होइन,
अब विश्वास चाहिँ कसले गर्ने त्यसो भए? मानु कि तपाईँ स्वतन्त्रमा उठ्नु होला, अब मैले तपाईँलाई कसरी विश्वास गरौँ? सबै एउटै भन्ने हो भने चाहिँ ल मानु तपाईँ उठ्नु होला, मैले भोट हाल्न पर्ला, अब तपाईँले के गरी माग्नुहुन्छ त भोट?
स्वतन्त्र
मानु स्वतन्त्र भएर मात्र, स्वतन्त्र पार्टीगत नजाउँ,
पार्टी दर्ता नभएर एउटा व्यक्ति भएपछि त त्यो त्यसै पनि बुझिन्छ नि त है।
बुझिन्छ
तर एउटा कुरो के हुन्छ भने व्यवस्था एकतिर भएको बेलामा सबै व्यक्ति स्वतन्त्र, व्यवस्था बहुदलीय भएर पनि संवैधानिक हुँदैन, संविधानसँग लिङ्क हुँदैन के।
संवैधानिक।
स्वतन्त्र व्यक्तिहरू भनेको चाहिँ दलविहीन अवस्थामा मात्रै हुन्छ र दलले चाहिँ देश राख्दैनन्।
हजुर
अब दलले देश नराख्ने भएपछि हामी दलमा जान पनि सकेनौँ।
जमानालाई पहिला गर्नु
हजुर,
यो व्यवस्था स्वतन्त्रको व्यवस्था होइन, व्यवस्था नै त्यस्तो ल्याउनुपर्छ, संवैधानिक व्यवस्था नै त्यो ल्याएपछि त्यहाँ चाहिँ के हुन्छ हो, त्यो ठिक भन्नुभयो।
ए ल्याउन पर्ने त्यो भनेको चाहिँ व्यवस्था कस्तो?
स्वतन्त्र भनेर के हुन्छ भने नि, संवैधानिक व्यवस्था नै स्वतन्त्र भएपछि देशले एउटा राष्ट्रको खाका कोर्छ, विकासको ढाँचा कोर्छ, त्यसलाई एप्लाई गर्नको लागि त्यसलाई कार्यान्वयनमा लान मात्रै व्यक्ति म राज्यले बनाइदिएको अवधारणा म लागू गर्छु है भनेर मात्रै उठ्छ।
दिदी, एउटा सानो कुरा बिचमा नि सुन्नु न, एउटा सानो कुरा होइन,
म फलानु ल्याउँछु तिलानु ल्याउँछु भन्न पाउँदैन।
हजुर, पाउँदैन,
स्वतन्त्रको व्यवस्था संवैधानिक व्यवस्था चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ बौद्धिक व्यक्तिहरूले यो देशमा के के गर्ने, विकासका कस्ता कस्ता परियोजना ल्याउने, त्यो जिल्लामा के गर्ने, यहाँ के गर्ने न बौद्धिक व्यक्तिहरूले छुट्याउँछन्।
छुट्याउँछन्।
तिनलाई एप्लाई गर्नको लागि स्वतन्त्र भएर त्यो जिल्लाभरिबाट जो पायो त्यही पार्टीगत नभइकन उम्मेदवार उठ्न पाउँछ।
हजुर,
संवैधानिक रूपमा लिङ्क त्यसरी लानुपर्छ। अहिले चाहिँ यो स्वतन्त्र पनि हेफाजत भद्रगोल हुन्छ, पार्टी त त्यसै पनि भद्रगोल भइसक्यो, त्यही भएर अब नेपाल रहँदैन।
नेपाल रहँदैन होइन, ग्यारेन्टी त होइन नि।
जस्तै दिदी हो, यो सही भन्नुभयो, रहनु हुँदैन, रहँदैन मतलब हो।
नेपाल रहँदैन भन्नाले भूगोल जाँदैन, यहाँको सम्पत्ति जति एउटा पनि रहँदैन।
भूगोल जाँदैन।
खेलाइ खेलाइ बिरालाले मुसो खेलाए जस्तो।
जस्तै दिदी अस्ति मलेसियाले बन्द, मलेसियामा बन्द भयो भन्छन् नि, हो कि नै? अब श्रम स्वीकृति बन्द भयो भन्छ नि, एक महिनामा लगभग लगभग 15देखि भन्दा माथि, 15,000भन्दा माथि नेपाली केटाहरूले अथवा हामीले स्वयं मैले नि स्वयं स्वीकृति गऱ्यो अरे नेपालबाट होइन, त्यही भएर मलेसियाले नि बन्द गर्यो होइन।
के भन्दा ए हजुर
हाम्रो देशको आय स्रोत भनेको को हो?
होइन, एकदम एक प्रकारले ठिक गरिदियो के।
हामी युवा हो, हो कि नै भन्नु त?
किन भन्नुहुन्छ भने यो दुबई र मलेसियामा जति पनि मान्छे लगेर थुपारिदिन पाउँदो रहेछ, अनि स्वीकृति नदिकन युवाहरू लगेर होइन।
नै मलेसियाले बन्द गर्यो अरे नि त।
सरकारले त्यो अब सरकारले त्यसको लागि नयाँ केही गर्छ होला। अहिलेसम्मको अवस्थामा लानु भनेको नि तपाईँलाई
आजसम्म सरकार कति सरकारको हेऱ्यो त दिदी?
एयरपोर्टमा अहिले गएर भिड हेर्नुहुन्छ नि, त्यो भिडमा 30% पनि उहाँ रोजगार पाएर गएको मान्छे होइन। यहाँका मेन पावरहरूले यहाँबाट बेचेको हो त्यो युवाहरूलाई। उहाँ कुनै कम्पनीहरूसँग लिङ्क छैन, सम्बन्ध छैन। यहाँबाट लाने बेलाको पैसा खानका लागि जुन तरिकाले मानव तस्करी बेचबिखन गरिरहेछन् नि, हो त्यो अहिले बन्द गरिदियो भने क्रमशः कुनै सरकारले एउटा केही नयाँ चाहिँ नीतिहरू नै बनाएर खुलाउला के गर्ला। अहिलेको अवस्थामा सबै विश्वका देशलाई बन्द गरिदियो भने अनि नेपाली जनता यहाँका हुन्छन् अनि यहाँ विकास खोज्छन् के।
यही विषयमा कुरा गरौँ होइन। तपाईँको योजना चाहिँ के छ अब युवाहरूलाई विदेश नपठाउनको लागि?
तपाईँको?
वर्षको 13 खर्बको अन्न यहाँ खाद्यान्न आयात हुन्छ भने अनि विश्वमा छरिएका नेपालीहरूले 6 खर्ब वर्षमा ल्याउँछन् भने ती नेपालीलाई यहीँ रोकेर यो बजारमा गर्ने मार्केटिङ चाहिँ यहाँको अन्न उत्पादन, तरकारी र फलफुल यहीँ उत्पादन गर्न लाग्यो भने 12 खर्ब बनाउँदा रहेछन्।
हजुर।
किन 6 खर्ब बनाउनका लागि विदेश पठाउने?
जस्तै दिदी तपाईँले तरकारी भन्नुभयो, जस्तै मेरो घर बर्दिया होइन, म स्वयं भन्नु र एउटा किसान हुँ, म 2.5-3 बिघा जग्गा लगाउँछु असाढमा, तर टाइममा मलै पाइँदैन।
हजुर,
कस्तो किसान भन्ने अर्को भन्ने होइन, भन्छन् सबैले, सबैले भन्छन् होइन।
म त्यही भन्दैछु,
स्वयं म भनौँ न एउटा उहाँ हुनुहुन्छ, भोलि मलेसिया जाँदै हुनुहुन्छ, उहाँलाई म बिदाइ गर्न आउँदैछु होइन। तर अनि बेचेको त हो त
बेचिनु होला है, बेचिनु होला एकदम। श्रम कार्यालयभित्र, श्रम मन्त्रालयभित्र पस्नु भएको छैन भने ग्यारेन्टी बेचेको है।
नाइ। एउटा कुरा सुन्नु, 2.5 लाख रुपियाँ दिएर म आफै जाँदैछु कि म आफ्नो म आफै जाँदैछु, म खाडीमा जाँदैछु कि बिक्री हुन 2.5 लाख रुपियाँ मेरो घरको दिएर।
त्यही त, श्रम मन्त्रालयमा तपाईँलाई मेन पावरले पुर्याएको छैन भने, तपाईँलाई श्रम मन्त्रालयभित्र पसाएको छैन भने सबै नक्कली बनाएर उहाँ पुर्याएको हुन्छ है। त्यो कुरामा सचेत रहनुहोस्। श्रम मन्त्रालयमा अनिवार्य पुगेको हुन्छ सक्कली भिजामा मान्छे जाँदा।
छोड्नु न दिदी, घरमा यिनको घरमा नै यिनीहरू खुदै आफै बिक्री हुन्छ, स्वयं हामी आफै बिक्री हुन्छौँ क्या।
जस्तै अस्ति कसरी पुग्ने त त्यो वातावरण हुनु पर्यो नि होइन।
मैले भने नि अघि न, मेरो बुवा हुनुहुन्छ एमाले अथवा समथिङ अरू, म उहाँहरूको
हो, यो त मलको कुरा गर्नुभयो नि तपाईँले है।
भने मलाई अझै पनि हेर्नु जानु बर्दियातिर होइन, तपाईँ अब तराई क्षेत्र, तराईको नेपालको अन्न भण्डार भनेर तराईलाई भन्छ क्या,
अब यसमा भर पर्छ नि त। हजुरको बुबा कुन पार्टीको किसान, हजुरको छिमेकी कुन पार्टीको किसान है, यो छ नि त।
त्यो सरोकार भएन मलाई, म त स्वतन्त्र हो।
अहिले त मुख्य सरोकार राख्ने विषय यो हो नि त। त्यहाँका बहुसङ्ख्यक किसानको पार्टी संसद छ कि छैन, तपाईँको त्यहाँका किसानको पार्टीको सरकार छ कि छैन है।
तपाईँको बाको पार्टी
हामीले त के भन्ने त, यो व्यवस्थै घातक म भनिरहेको छु।
कुल मिलाएर अझ चाहिने भनेकै पार्टी भयो होइन, छोटो मिठो।
ल्याउँदैनन् यिनले किन ल्याउँदैनन् भन्नुहुन्छ नि, यहाँ बेलामा मल दियो भने
के भने हामी यतिमा डिपेन्डेन्ट, तपाईँले सही भन्नुभयो, पार्टी डिपेन्डेन्ट होइन क्या, हामी छिमेकी डिपेन्डेन्ट हो। हामी एकअर्कामा हामीले जस्तै ऊ मेरो छिमेकी हो होइन, मैले उसको भरोसा गर्नुपर्छ क्या, तर यसको होइन कि
पार्टीगत
भएन कि पार्टी बिच पार्टीको चाहिँ भयो कि
पार्टीको भरोसा गर्न सक्छौँ नि हामी।
दलगत व्यवस्था राखिन्जेलसम्म नेपालमा मल ल्याइदिँदैनन्, किन भन्दा यी विदेशी एजेन्ट हुन्।
दिदी
उनीहरूले यहाँ बेलामा मल ल्याइदियो भने उताको अन्न बिक्दैन यहाँ भोलि, अनि कसरी ल्याइदिन्छन् त?
तपाईँको धेरै भिडियो पनि हेरेर लागेको छौँ हामी होइन।
त्यसो भए नेपालमा के हुनेवाला खासै छैन यही चाहिँ हिसाबले त।
गर्नुपर्छ, विदेशी प्रभुलाई ढोग्नु पर्दैन राजाले, किन भन्दा उसलाई त कुर्सी दिएको होइन नि त, उसले पाएको कुर्सी हो, उसले फाल्नै सक्दैन के। त्यही भएर राजाले मातृभूमिको नाममा ल्याप्चे हान्छन्।
तपाईँ पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
त्यो अभियान सुरु गरे हो त कसरी गर्दिनँ म?
नै विश्वास गर्नुहुन्छ त्यो कुरामा?
गर्छु नि, म मजाले गर्छु नि। यही हो
स्वयं माओवादीमा मेरो दाइ मरेको के, म एउटा भनौँ न माओवादीमा मेरो दाइ रडमा गएको होइन,
मेरो चाहिँ भावना।
यो के भन्दा पहाडमा झुन्डाएर उसलाई होइन तलतिर टाउको मातिर खुट्टा गर्दाखेरि म जान्छु भने हो के, तर बाँच्नुलाई, तर ऊ बिचरा मऱ्यो होइन, होइन मऱ्यो। तर त्यस्तो चाहिँ नगर्नु, विरोध गर्नु, हामी छौँ साथमा होइन, चाहिँदो कुरामा पल्टी चाहिँ खानु हुँदैन। हरेक देशबाट आजभोलि भनौँ न यति बन्द भइरहेको कि आज भनौँ न जस्तै हिजो मलाई पढाउने सरले एउटा भन्यो कि नेपालीको आय स्रोत महिनामा पहिला यस्तो थियो अरे, आजभोलि यस्तो तल आएको छ अरे।
मैले अघि भने नि तपाईँलाई,
अघि भन्नुभयो पार्टीगत त जान्न भन्नुभयो होइन, राजावादी पनि भन्नुहुन्छ होइन, खास तपाईँ के वादी हो त? गणतन्त्रवादी कि राजतन्त्रवादी?
राजतन्त्रवादी हो, राष्ट्रवादी हो
राजावादी होइन, राष्ट्रवादी भनिरहनु भएको छ होइन, खास चाहिँ के हो त? तपाईँ चाहिँ ठ्याक्कै के वादी हो?
होइन। राजतन्त्रवादी नभइकन नेपालमा राष्ट्रवादी बन्न सकिँदैन भनेको यी नेताहरूलाई पछ्याएर नि राष्ट्रवादी कसरी भयो त? कुन नेताले राष्ट्रको लागि काम गरे त त्यो भन्नु नि।
भनेपछि 2046को संविधान ल्याउनु पर्यो भन्ने पक्षको हो, पार्टीको हुँदैन।
अनि राजा पार्टीको हुँदैन कहिले पनि। उहाँ उसले कुनै पनि पार्टीले भोटका लागि राजाको नाम लिनु र राजतन्त्र जोड्नु फरक हो, तर राजा चाहिँ सबै पार्टीको, सबै जनताको, सबै जातिको साझा हुन्छ।
संविधान 2046को ल्याउनु पर्यो भन्न खोज्नु फरक हो। राजा सबैको साझा नेपालीलाई थाहा छ होइन, तर पनि संविधान चाहिँ कुन लिएर आउने? ए भन्नु न, 46को कि?
अघि मैले तपाईँलाई भनेको छु है, यही संविधान र यो व्यवस्था राख्नु तपाईँले बुद्धलाई ल्याएर प्रधानमन्त्री बनाए पनि देश बस्दैन, किन भन्दा संवैधानिक नै यहाँ विकृति छ के।
बस्दैन,
त्यो भएको कारणले यो संविधान परिवर्तन गर्नुपर्छ।
संवैधानिक विकृति
तर संविधान कसले बनाउने भन्दा यी संसदभित्र बसेर 18 जनाले यस्तो हानेर होइन के।
होइन।
संविधान बनाउने भनेको पढे लेखेका बुद्धिजीवी, PhD लेभलका हरेक क्षेत्रका, स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, विभिन्न क्षेत्र हुन्छ नि, कृषि क्षेत्रका विज्ञ विज्ञ बसेर यो क्षेत्रलाई कसरी सुधार गर्ने भनेर उनीहरूले बनाउने यो संविधान। यी पार्टीका झोलेहरू ल्याएर संसद भवनभित्र ल्याएर संविधान बनाउने होइन। विश्वमा सबै बौद्धिक व्यक्तिले गर्छ संविधान, हाम्रा मात्रै झोलेहरूले बनाउने संविधान हो। अनि पार्टी अनुकूल बनाउँछ।
झोलेहरू
एउटै जिल्लामा एउटै घरको तपाईँ र म दाजुभाइ छौँ, तपाईँ एमालेको म काङ्ग्रेसको छु, तपाईँको सिद्धान्त एउटा मेरो सिद्धान्त एउटा हुन्छ, माटो एउटै होइन र? अनि एउटा माटोलाई त बौद्धिक व्यक्तिहरू मिलेर अगाडि बढाउनु पर्यो नि त, पार्टीले होइन नि।
यीबाट एउटै
भनेपछि मैले तपाईँलाई अब राष्ट्रवादी भनेर बुझ्नु पर्यो होइन?
आफ्नो हो बुझाइ, फेरि मैले त यसरी बुझ्दिनँ भन्नु हुँदैन।
होइन है।
विषयवस्तुलाई बुझ्ने हो, अनि तपाईँले कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ त्यतै लाने।
धन्यवाद यो समय दिनुभएकोमा।
धन्यवाद।